नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष भेके थापा। अहिलेसम्मको अवस्थामा तपाईँ हामी सबैलाई लाग्दैछ देशमा केही छँदै छैन, देश बन्दै बन्दैन, तर देश बनिरहेको छ दर्शकवृन्द। यो भएन त्यो भएन, सधैँ देश बनेन, खत्तम भयो, यस्तो चर्चा धेरै सुन्दै आएका छौँ। हामी जस्ता सञ्चार माध्यमले खालि नकारात्मक कुराको मात्रै समाचार बनाएर वाक्क बनायो भन्ने गुनासो पनि सुन्छौँ। तर आउनुहोस् आज देश विकास र प्रगतिका केही सकारात्मक कुराको चर्चा गरौँ। नेपालमा केही यस्ता आयोजना छन् जो बनिरहेका छन्, जसले देशको भविष्य नै परिवर्तन गर्न सक्छन्। यिनै मेगा प्रोजेक्टहरूमा देशको भविष्य छ, अर्थात् देशको मुहार फेर्न काफी यिनै आयोजनाहरू छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। देशमा केही बन्दै बनेन भन्नु बेकार हो, देश बन्दैछ र बनेरै छोड्नेछ। अहिलेकाले नबनाए अबकाले बनाउनेछन्। अबको केही वर्षभित्रै नेपालको विकासले नयाँ उचाइ हासिल गर्ने केही मेगा प्रोजेक्टमा धमाधम काम भइरहेको छ, जुन सम्पन्न हुन बित्तिकै हिमाल, पहाड र तराईमा केही चमत्कार पक्कै हुनेछ, जसले राजनीतिको दुर्गन्ध वा सुगन्ध भन्दा माथि उठेर जनतालाई राहत दिनेछ। त्यसमध्येका केही यस्ता विकास निर्माणहरू आज देखाउँदैछौँ, जहाँ फेवातालभन्दा 15 गुणा ठुलो ड्याम बनाएर बिजुली उत्पादन हुँदैछ। झन्डै 70 किलोमिटर हिमालभित्रै रेल चल्नेछ र युरोपसम्म जोड्ने खाका बनेको छ, जुन कति सम्पन्न हुने चरणमा छन्, कति सुरुवात भएका छन्। नम्बर 1, नागढुङ्गा सुरुङ मार्ग। ड्रोन क्यामेराबाट कैद गरिएको यो दृश्य हेर्नुहोस्। यो ठ्याक्कै नागढुङ्गा सुरुङ मार्गको प्रवेश बिन्दु हो। यो नेपालको पहिलो फ्लाइओभर हो। अबको 18 महिनापछि यही बिन्दुबाट सुरु भएर सुरुङ मार्ग हुँदै सवारी चल्नेछन्। नागढुङ्गा सुरुङ मार्ग प्रवेशका लागि यही फ्लाइओभर हुँदै जानुपर्नेछ, जसको लम्बाइ 128 मिटर लामो छ, चौडाइ 9 मिटर छ र त्यही 9 मिटर भित्रको 7 मिटरमा सवारी साधनहरू चल्नेछन्, जुन दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। अबको 1.5 वर्षपछि यो सुरुङ मार्ग प्रवेशका लागि फ्लाइओभर हुँदै सवारी साधनहरू चल्नेछन्, जुन दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
फ्लाइओभर ब्रिजहरू पनि अब यो पहिलो ब्रिजै भयो होइन, फ्लाइओभर ब्रिज त, तर अरू ब्रिजहरू हाम्रो नर्मल एउटै ग्रेडमा हुन्छ। यो चाहिँ हाम्रो उताबाट स्टेप अप भएर अनि बिचमा चाहिँ हाम्रो नर्मल हाम्रो फ्ल्याट नै छ, त्यसपछि फेरि स्टेप डाउन भएर यो आइरहेको भएर अलिकति आकर्षक पनि देखाएको छ।
बन्दै कसरी छ, अब यो कहिले सकिन्छ, के छ यसको चाहिँ?
यसको चाहिँ लगभग हामीले सेटिङ फाइनल गरिसकेका छौँ। अब ग्राउटिङको काम हाम्रो तिनवटा पायरमा हामीले गरिसकेका छौँ। अब दुईवटा एपार्टमेन्टमा ग्राउटिङको काम बाँकी छ, त्यो पनि अब लगभग चाँडै नै हुन्छ। त्यसपछि हाम्रो माथिको फर्म वर्क गरेर हामीले ढलानको काम सुरु गर्छौँ। त्यसपछि हाम्रो फ्लाइओभरको काम चाहिँ सबै समाप्त हुन्छ। यो प्रविधि यतिको स्किल वर्कर भएर पछि नेपालबाट कतै बाहिर नजानुपर्ने, ए नेपालमा यस्तो विकासको काम भयो भने त उहाँहरूलाई पनि राम्रै छ नि, सबैलाई राम्रो छ, देशलाई पनि राम्रो छ, आफ्नो जनशक्ति युज गर्न पायो, प्लस अब हामीलाई पनि टेक्निसियनलाई पनि राम्रो भयो।
यो आयोजनाको मुख्य संरचना नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग हो, जुन खन्ने काम गत वैशाख 6 मै सकिएको छ। करिब 22 अर्ब लागतमा बनेको सुरुङ मार्गभित्र अहिले लाइट जडानदेखि भित्री भागको फिनिसिङ गर्ने काम भइरहेको छ।
जस्तो अब टनेलको चाहिँ लाइनिङ गर्ने काम, प्लास्टर भनौँ न, प्लास्टरिङ गर्ने काम, त्यसपछि टनेलमा चाहिँ अब त्यो भेन्टिलेसन जडान गर्नको लागि चाहिँ अब त्यो वायरिङहरू फिटिङहरू भइरहेछ। त्यसपछि लाइटिङको लागि लाइटिङको पनि काम भइरहेछ। सँगसँगै अब हाम्रो पेभमेन्ट बनाउनलाई चाहिँ गाडी दौड्नलाई चाहिँ पेभमेन्टको पनि काम सुरु भएको छ।
नम्बर 2, बुढीगण्डकी हाइड्रो पावर। अहिले यहाँ फेवातालभन्दा 15 गुणा ठुलो रिजर्भायर बन्दैछ, अर्थात् यो नेपालको सबैभन्दा ठुलो हाइड्रो पावर हो, जसमा पानीको ड्याम मात्रै 50 स्क्वायर किलोमिटर छ। 2071मा डिपिआर भएर सुरु भएको काम सकिने चरणमा छ, अर्थात् 84 सालमा सबै काम सकिनेछ, जसको लागत 2 खर्ब 70 अर्ब छ। 1 लिटर पेट्रोलियम पदार्थबाट उठाएको करमध्ये 5 देखि 10 रुपैयाँ सरकारले यही हाइड्रोमा खर्च गर्छ। धादिङ, गोर्खा, नुवाकोट र मनाङका कुल 67वटा पालिका र 45,000 स्थानीयहरूलाई यहाँबाट सार्नुपर्ने भएको छ, किनकि यो ड्यामको हाइट नै 263 मिटर अग्लो छ भने क्षेत्रफल 5000 स्क्वायर किलोमिटर छ। भारत र बङ्गलादेश लगायतका मुलुकलाई बेच्न पनि यहाँबाट बिजुली उत्पादन अनिवार्य बनेको छ। नम्बर 3, अरुण तेस्रो जलविद्युत आयोजना। अरुण तेस्रोको 70% काम सकिएको छ। झन्डै 12 किलोमिटर सुरुङ मार्ग सम्पन्न भएको छ। 900 मेगावाट क्षमताको अरुण तेस्रो सम्पन्न भएपछि नेपालमा विद्युत छ्यालब्याल हुनेछ। यी दुई त सकिने चरणमा रहेका आयोजना हुन्। नेपालमा अहिले यस्तै 228वटा हाइड्रो पावर बन्दैछन्, जुन ढिला चाँडो बनेरै छोड्नेछन्, जसका लागि चाहिएको छ त केवल यी आयोजनाहरूको मर्म बुझेर चल्न सक्ने नेतृत्व चाहिएको छ। Number 4, fast track. अहिले काठमाडौँबाट तराईको निजगढ पुग्न झन्डै 10 घण्टाको समय लाग्छ, तर फास्ट ट्र्याकबाट 1 घण्टामै तराई पुग्न सकिनेछ। ललितपुरको खोकनादेखि बाराको निजगढसम्म 72 किलोमिटर सिधा हाइवे बन्दैछ। तराईमा 27 मिटर र पहाडमा 25 मिटर चौडा बाटो बनेको छ। मकवानपुर क्षेत्रमा झन्डै 3वटा सुरुङ बन्दैछन्, जसको दूरी 6 किलोमिटर छ। धरहराभन्दा कैयौँ गुणा अग्ला पुलहरू बन्दैछन्। यसको लागत 2 खर्ब 14 अर्ब छ, जसलाई अहिले नेपाली सेनाले बनाइरहेको छ। फास्ट ट्र्याक बन्न बित्तिकै तराईसँग काठमाडौँ सिधा सम्पर्कमा हुनेछ। पेट्रोलियम पदार्थको खपत 20% घट्ने प्रक्षेपण छ। नम्बर 5, मध्य पहाडी लोकमार्ग। पूर्वको ताप्लेजुङ हुँदै पश्चिमको दार्चुला जोड्ने सडक पूर्वाधार हो मध्य पहाडी लोकमार्ग। झन्डै 75% काम सकिएको छ। पहाडका 26 जिल्ला मध्य पहाडीमा जोडिएका छन्। सडक पूर्वाधारका हिसाबले विकासको नयाँ रूप हो मध्य पहाडी लोकमार्ग। नम्बर 6, हुलाकी मार्ग। पूर्व पश्चिम हुँदै तराईका बस्तीहरूमा यातायातको सहज पहुँच विस्तार गर्ने लक्ष्य लिएको हुलाकी लोकमार्गले झापा केचनादेखि पश्चिमको कञ्चनपुर दोधारा चाँदनीसम्मको भूभागलाई जोडेको छ। अहिले झन्डै 70% काम सम्पन्न भएको छ। नम्बर 7, सुनकोशी मरिन डाइभर्सन सिँचाइ परियोजना। सिन्धुलीमा निर्माणाधीन यो परियोजनाले तराईका बारा, धनुषा, महोत्तरी, रौतहट र सर्लाहीको 1,22,000 हेक्टर जमिनमा वर्षभरि सिँचाइ गर्नेछ। यी जिल्लाहरू उत्पादनका हिसाबले निकै महत्त्वपूर्ण जिल्ला हुन्, जसबाट 31 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य छ। अहिले 12 किलोमिटर सुरुङ मार्ग निर्माण सकिएको छ। गत वैशाख 26 गते मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ब्रेक थ्रु गरेका छन्। यी त भए सम्पन्न हुँदै गरेका नेपाली विकासका नमुनाहरू। अब बन्ने तयारीमा रहेका खास विकासका कुरा गरौँ। Number 8, Kathmandu Kerung railway. Kathmandu Kerung रेलवेको सर्वेक्षण गत वर्ष नै सकिएको छ। नेपाल चीन अन्तर्देशीय रेलवे सेवा अन्तर्गत नेपालतर्फ 72 किलोमिटर रेलमार्ग हुनेछ, जहाँ 68.6 किलोमिटर दूरीमा हिमालभित्रै सुरुङ बन्नेछ। तिब्बतको केरुङदेखि काठमाडौँसम्म 7वटा सुरुङ र 2.6 किलोमिटर दूरीमा 9वटा पुल बन्नेछन्। 272 अर्ब रुपियाँ लागतको यो प्रोजेक्ट चीनलाई साथमा लिएर समयमै सम्पन्न गर्न सके नेपालको विकासले हिमालको उचाइ छुनेछ। यसैलाई विस्तार गरी पोखरा हुँदै लुम्बिनी पुर्याउने लक्ष्य छ। यो परियोजना BRI अन्तर्गत भएकाले नेपाल युरोपसँग जोडिन सक्छ, तर चिनिया अनुदान वा ऋणमा बन्ने अझै अलमलमा छ। तथापि यो बने भारतसँग मात्रै निर्भर हुनुपर्ने अवस्थाको सधैँका लागि अन्त्य हुनेछ। नम्बर 9, निजगढ विमानस्थल। 2051 सालमै सम्भाव्यता अध्ययन भएको थियो। फास्ट ट्र्याक निजगढमै बन्नुको कारण पनि यहाँ बन्दै गरेको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय विमानस्थल हो। 4 खर्ब 14 अर्ब लागतमा बन्ने विमानस्थल दक्षिण एसियाकै सबैभन्दा ठुलो बन्नेछ, तर 24 लाख रुख कटान लगायतका विषयमा विवाद हुँदा काम अघि बढ्न सकेको छैन। Number 10, Pokhara Muktinath cable car. यो केबल कार 86 किलोमिटर लामो बन्नेछ, जुन विश्वको सबैभन्दा लामो बन्ने योजना गरिएको छ। कुल लागत 34 अर्ब लाग्ने अनुमान छ, जसमाथि अहिले DPR चलिरहेको छ। देश बन्दै बनेन भन्नु बेकार हो, बन्दै गरेका संरचनामा ध्यान नपरेको हो। देश बन्दैछ र बनेरै छोड्नेछ। हामीलाई रातारात चमत्कार खोज्ने आदत परेको छ, तर जे बन्दैछन् बिस्तारै बन्दैछन्। अहिले जति प्रगति भएको छ तथ्याङ्कमा भएको छ, खालि जनताले अनुभूति गर्ने गरी नभएको मात्रै हो। जब अहिले बनेका पूर्वाधारहरू कार्यान्वयनमा आउँछन् त्यसपछि जनताले पनि प्रत्यक्ष अनुभूति गर्नेछन्। तर ती आयोजनाहरूमा इमान्दारीपूर्वक समयमै निर्माण हुने, लागत नबढ्ने र योजना सञ्चालनका क्रममा भ्रष्टाचार नहुने हो भने मात्रै पनि नेपालीको जीवन बदलिन्छ। अहिले राजनैतिक नेतृत्वले जति गरे गरिसके, अहिलेकाले नबनाए अब आउनेले बनाउनेछन्, तर देश बनाएरै छोड्नेछन्। यी त भए बन्दै गरेका र सम्पन्न हुने चरणमा रहेका केही र सुरुवात हुँदै गरेका कुरा। योभन्दा ठुलो कायापलटको कुरा अझै बाँकी छन्। बाँकी जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेपाल र नेपालीले चाहेको एकमात्र लक्ष्य समृद्धिको हो। यसका लागि विभिन्न राजनैतिक परिवर्तनहरू भए। यस क्रममा ठुलो जनधनको लगानी पनि भएको छ। सिङ्गापुरदेखि युरोप जस्तै देश बनाउने कुरा पनि भए। देशलाई 10 वर्षमा सिङ्गापुर बनाउने हो भनेको त तपाईँले सुन्नु भएकै छ। त्यसका लागि आन्दोलन गरियो, प्रदर्शन, गोष्ठी, सेमिनार वा कहीँ कतै पनि देश बनाउने कुरा छुटेकै छैन। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको रसस्वादन पनि गरिसकियो, तर हामीले चाहेको विकास हुन सकेन, किनकि जग बस्नै समय लाग्यो। अहिले विकासमा यसरी जग बसेको छ कि जसले हामी भित्र भएको तिर्खा मेटाउन सक्छ। त्योभन्दा ठुलो सम्भावना छ।
खास गरी अहिले हामी आफ्नै नाभिमा बिना बोकेर सुगन्ध सुगन्ध खोज्दै हिँड्ने कस्तुरी जस्तो बनेका छौँ। नेपालमा सबैभन्दा ठुलो सम्भावना र पैसा आर्जनको माध्यम खनिज पदार्थ हो, जसले क्षणभरमै कायापलट गर्न सक्छ। पेट्रोलियम उत्खननदेखि फलाम खानीसम्मको सम्भावना पनि यही देशभित्रै छ। कृषिदेखि पर्यटनसम्म समृद्धि नै समृद्धि छ। बाँकी बुदागत रूपमा हेरौँ समृद्ध हुने आधारहरू के के हुन् यो रिपोर्टमा। आउनुहोस् एकैछिन केही सम्भावनाका कुरा गरौँ। नेपालभित्रै केही यस्ता काम छन् जसलाई यदि साँच्चीकै सरकारले धमाधम गरेको खण्डमा देशको मुहार फेरिन समय लाग्ने छैन। हाम्रा सम्भावनाको सदुपयोग गर्न सकिए दक्षिण एसियामा नेपालको हैसियत भारत र चीन जस्ता मुलुकको हाराहारीमा पुग्न सक्छ। 10 वर्षमा नेपाललाई सिङ्गापुर बनाउने कुरा त हावासरी थियो, तर यी कामले साँच्चीकै हामीले खोजेको नेपाल बन्नेछ। नम्बर 1, पेट्रोलियम पदार्थको अन्वेषण। दैलेखको जलजलेमा जेठ पहिलो साताबाट पेट्रोलियम पदार्थको अन्वेषण गर्न ड्रिलिङ सुरु भएको छ। अहिलेसम्म 588 मिटर ड्रिलिङको काम भएको छ। रात दिन काम गरेर कुनै समस्या नआएको खण्डमा 4 महिनाभित्र अन्तिम रिपोर्ट आउन सक्ने अनुमान छ। ड्रिलिङ सकिने बित्तिकै यहाँ कति पेट्रोल छ भन्ने पत्ता लाग्नेछ। अहिले चीन र नेपालले यहाँ धमाधम काम गरिरहेका छन्। नेपालको प्रस्तावमा चीनले चाहेपछि पेट्रोलियम पदार्थमा आत्मनिर्भर हुने बाटोमा देश अघि बढेको छ। मात्र सरकारले अब यहाँ किन्तु परन्तु केही नभनी काम गर्नेलाई होस्टेमा हैस्य गरिदिए पुग्नेछ।
तर सबभन्दा सम्भावित क्षेत्र हामीले यो देखेको, किनभने तपाईँले सिम्पल इक्जाम्पल हेर्नु न, त्यहाँ श्रीस्थानमा जानु, नाभिस्थानमा जानु, त्यहाँ ज्वाला कन्टिन्युस बढिरहेछ, त्यहाँ ग्यास छ। अनि त्यही श्रीस्थान नाभिस्थानको अगाडिपट्टि एउटा पुल बन्दैछ, त्यहाँ पुलमा पनि हामीले हेरेको थियौँ, त्यहाँ ड्रिलिङ गरेको ठाउँमा पानीमा तेल त मतलब तैरिरहेको अवस्थामा त्यहाँ फ्लोटिङ भइरहेको देखियो भनेपछि त पक्कै पनि छ, त्यहाँ कति एमाउन्टमा छ र कमर्सियल युजेबल छ कि छैन भन्ने कुरा चाहिँ अहिले कन्फर्म हुन बाँकी छ।
नम्बर 2, खानी उत्खनन। दैलेख सहित नेपालको तराई र शिवालिक क्षेत्रमा 10वटा सम्भावित पेट्रोलियम उत्खनन गर्न सकिने ब्लक निर्धारण गरिएको छ, जसको क्षेत्रफल प्रति ब्लक करिब 5000 वर्ग किलोमिटर रहेको छ। एकपटक यो तथ्याङ्क हेर्नुहोस् त, देशभर खोजी गर्दा 10 ठाउँमा पेट्रोलियम पदार्थको खानी फेला परेको छ। पश्चिमको धनगढी कर्णाली हुँदै पूर्वको विराटनगरसम्म खानी छन्। अब सरकारले यसमा उत्खनन अघि बढाए मात्रै पनि देश पेट्रोलमा आत्मनिर्भर बन्नेमा दुई मत छैन। बढ्दो पेट्रोलियम पदार्थको मूल्य वृद्धिबाट जनताले सधैँका लागि छुटकारा पाउनेछन्, किनकि समृद्धि राजनैतिक दलका घोषणा पत्रमा नभई हाम्रै जमिन मुनि गाडिएर बसेको छ। नम्बर 3, पाइपबाट पेट्रोल। अबको 3 महिनाभित्रै पेट्रोलियम पाइपलाइनबाट नेपालमा तेल झर्नेछ। मोतीहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत दोस्रो चरणको 75% काम सकिएसँगै बाँकी रहेको काम पनि आगामी 3 महिनाभित्र सम्पन्न गरेर पेट्रोल मट्टी तेल पनि पाइपलाइनबाट ल्याउने तयारीमा नेपाल आयल निगम जुटेको छ। अब सरकारले मात्र यसमा ढिलासुस्ती नगरी काम गरिदिए पुग्नेछ।
पहिलो चरणमा चाहिँ पाइपलाइन निर्माण र त्यसबाट डिजल ल्याउने र दोस्रो चरणमा चाहिँ अरू इन्फ्रास्ट्रक्चरहरू बनाउने, पेट्रोलको ट्याङ्कीहरू बनाउने र त्यसपछि पेट्रोल पनि ल्याउने। र पेट्रोल ल्याउनको लागि जुन बन्नुपर्ने भौतिक पूर्वाधार बन्नुपर्ने थियो त्यो करिब करिब निर्माणको अन्तिम चरणमा छ। अबको 2 महिनाभित्र चाहिँ हामी त्यही पाइपलाइनबाट पेट्रोल पनि पाइपलाइनकै माध्यमबाट हामी नेपालमा भित्राइसक्छौँ।
नम्बर 4, युरेनियम उत्खनन। मुस्ताङको लोमाङथाङमा युरेनियम खानी फेला परेको छ। करिब 10 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइमा युरेनियम खानी फेला परेको हो। तर यसलाई सरकारले उत्खनन गर्न सके मात्रै पनि नेपालको आर्थिक स्तर उकास्न कोसे ढुङ्गा साबित हुने देखिन्छ। युरेनियम विश्वमा सबैभन्दा महँगो मूल्यमा बिक्री हुने धातुमा पर्छ। नम्बर 5, देशभर खानी नै खानी तर छैन ध्यान दिने बानी। नेपालमा 150 खनिज पदार्थको उत्खनन गर्ने लाइसेन्स दिए पनि सरकारले एउटैबाट लाभ लिन सकेको छैन। अहिलेसम्म 363वटा कम्पनीले उत्खननको अनुमति लिएका छन्। अब तिनलाई सहज वातावरण बनाएर उत्खनन गर्न दिए मात्रै पनि देशको समृद्धिको ढोका खुल्नेछ। फलाम नेपालमा सबैभन्दा धेरै रहेको खनिज पदार्थ हो। नवलपुरको धौबादी, फुलचोकी, ठोसे, चितवन, कुलेखानी, प्युठान, बझाङ र डोटी लगायतका 90 स्थानमा फलाम खानी भेटिए पनि उत्खनन नहुँदा काम न काजको बनेका छन्। यो नक्सामा हेर्नुहोस् त, रातो देखिएको पोइन्ट फलाम खानी भएका स्थान हुन्। तर वार्षिक 1 खर्ब बराबरको फलाम आयात भइरहेको छ। तामा, चुनढुङ्गा र सुनखानीको सम्भावना पनि व्यापक देखिन्छ, तर उत्खनन छैन। यदि आधा मात्रै उत्खनन हुने हो भने पनि नेपालको मुहार पलभरमै फेरिनेछ। यी त भए खानीका कुरा। सबैभन्दा ठुलो र सहज सम्भावना नेपालमा जलविद्युतको हो। नेपालको पानीलाई सही ठाउँमा सदुपयोग गरे खोला नभएर देशभर पैसा बग्नेछ।
चाहिँ हाम्रो धोबारीमा चाहिँ फलाम डिपोजिट भेटिएपछि त्यो चाहिँ कम्पनी नै खडा गरिएको छ।
र त्यसमा चाहिँ हामीले अझै भनौँ न अरू पनि एरियामा चाहिँ राम्रो फलामको डिपोजिट भेट्यो भने त्यो कम्पनीलाई ह्यान्डओभर गर्ने गरी हामीले अध्ययन अनुसन्धानहरू गरिरहेको छौँ। फलामको एउटा राम्रो सम्भावना देखिएको छ।
नम्बर 6, जलविद्युत उत्पादन। विभिन्न चरणमा गरिएका अध्ययन अनुसार 84,000 मेगावाट भन्दा धेरै विद्युत उत्पादनको सम्भावना नेपालका खोला नालामा छ। तथ्याङ्क अनुसार आजको मितिसम्म निजी क्षेत्रबाट 1655 मेगावाट बिजुली उत्पादन भइरहेको छ। यस्तै विद्युत प्राधिकरणको लगानीका आयोजनाबाट 661 मेगावाट र प्राधिकरणकै सहायक कम्पनीहरूबाट 478 मेगावाट बिजुली उत्पादन भइरहेको छ। अर्थात् सम्भावनाको 1% पनि बिजुली उत्पादन नभएको विज्ञहरू बताउँछन्। आफ्नै नाभिमा भएको बिना बिर्सिएर सुगन्ध खोज्दै भौतारिएको कस्तुरी जस्तो सरकारको हाल बन्दैछ। अर्थात् पानीको सदुपयोग मात्रै गर्न सके नेपाल बदलिनेछ। नम्बर 7, नेपालमा रेलवे। हिमालभित्रै 68 किलोमिटर सुरुङभित्रै हराउने काठमाडौँ केरुङ रेलवेको सर्वेक्षणदेखि रक्सौल काठमाडौँ रेलमार्गको MOU नै भइसकेको छ, जुन सम्भावना भएर नै भएको हो। सरकारले काँकडभेट्टादेखि कञ्चनपुरको गड्डा चौकी जोड्ने गरी 925 किलोमिटर लामो मेची महाकाली विद्युतीय रेलमार्ग परिकल्पना गरेको छ। रेलमार्गले नेपाललाई युरोपसँग जोड्ने सम्भावना छ। बस अब ढिला नगरी काम गरिदिए पुग्छ। त्यसपछि उत्तरका हिमालमा चिनिया रेल र तराईको समथर भूभागमा भारतीय रेल नेपालभित्रै कुद्नेछन्। नम्बर 8, सूचना प्रविधि। सूचना प्रविधि अर्थात् IT एउटा यस्तो क्षेत्र हो जसमा रोजगारी सिर्जना र वैदेशिक मुद्रा आर्जनको अधिक सम्भावना छ। यसको अधिकतम लाभ लिन यो क्षेत्रमा काम गर्न देशभित्र वा बाहिरका कुनै पनि कम्पनीले सहज वातावरण बनाइदिने काम सरकारले गर्न सके। यसको अधिकतम लाभ लिन यो क्षेत्रमा काम गर्ने देशभित्र वा बाहिरका कुनै पनि कम्पनीलाई सहज वातावरण बनाइदिने काम सरकारले गर्न सके जापानकै जस्तो IT hub बन्नेमा शङ्का छैन। हामीले देखाएका कतिपय सम्भावना अझै पनि सपना जस्तो लाग्छन्। यसको आधार बन्नका लागि पहिला त लगानी सुरक्षित बन्ने वातावरण सरकारले बनाउनुपर्छ। शान्ति, सुरक्षा र द्वन्द्व समाधानको विषयलाई गम्भीर ढङ्गले सोच्नुपर्छ। उच्च, दिगो र फराकिलो आर्थिक वृद्धि कायम राख्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा देशमा राजनैतिक स्थायित्व र स्थायी सरकार बन्नुपर्छ। औद्योगिक वातावरण र स्थिर पुँजी बजार हुनुपर्छ। जलस्रोत, पर्यटन उद्योग, कृषि र खनिज पदार्थको भरपूर सदुपयोग गर्नुपर्छ। किसानले गरेको उत्पादन सडकमा फाल्ने अवस्थाको अन्त्य, किसानका खेतमै पुगी उत्पादन उठाउने वातावरणको सुरक्षता र भारतीय विषाक्त आयातमा नियन्त्रण गरी स्वदेशी उत्पादनमा जोड दिए देश समृद्ध बन्न समय लाग्ने छैन। तर दुर्भाग्य देश सञ्चालन गर्ने राजनैतिक दलहरूलाई यस्ता कुरामा ध्यानै छैन। राज्यलाई कर तिर्न पनि लाइन लाग्नुपर्ने देशका नागरिक हामी हौँ। शिक्षा र स्वास्थ्यका आधारभूत आवश्यकतामै जनता पछि परेका छन्। सबैभन्दा ठुलो विडम्बना ब्याङ्क तथा सहकारी जस्ता वित्तीय संस्थाबाट आफ्नै बचत रकम फिर्ता पाऊँ भन्दै आन्दोलन गर्नुपर्ने देश पनि यही बनेको छ। छिमेकी देश चीन 2030 सम्म विश्वकै पहिलो आर्थिक शक्ति बन्दैछ। भारत तेस्रो बन्ने लक्ष्यमा छ। तर नेपालको अवस्था अहिले पनि दक्षिण एसियामा पुछारबाट दोस्रोमा छ, जबकि यी देशहरूमा भरिभराउ यी देशहरूभन्दा हाम्रो देश भरिभराउ छ। नेपालमा के छैन? हिमाल छ, प्राकृतिक स्रोतले ओतप्रोत छ, विश्वमा कहीँ नभएका जडीबुटी यहीँ पाइन्छन्, तैपनि त्यसलाई चिन्न हामी सधैँ असफल भएका छौँ। त्यसैले अब हामी परिवर्तन भएर देश परिवर्तन गर्ने समय आएको छ। पहिला आश राख्न सिकौँ, अति आकाङ्क्षा नराखौँ। सबै बिग्रियो, सबै भत्कियो, बर्बादै भयो, यता नि भएन उता नि भएन, जताततै खराबै खराब छ। अब यो देशमा को बस्छ भन्ने भाष्यलाई अन्त्य गरौँ। नेपालमा के निरीह बस्छन् कि लुटेराहरू मात्रै बस्छन् भन्ने चौतर्फी भाष्य बनाइएको छ। सोच्नुहोस् त, के तपाईँ हामी पनि लुटेरा नै हौँ त? लुटेराहरूलाई पाखा लगाएर परिवर्तन गर्न सक्ने जनशक्ति पनि यही छ। त्यसैले म फेरि भन्दैछु, अहिलेकाले नगरे अबकाले गर्छन्, देश बनेरै छोड्छ। हवस् त, समयचक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।